हामी विशेष प्रकारका हर्मोनको बारेमा कुरा गर्छौँ जो अलिकति समाजमा थाहा नहुन सक्छ, यो बारेमा चेतना नहुन सक्छ र कस्ता कस्ता अवस्थामा बालबालिकाहरूलाई चाहिँ ल है मेरो छोरालाई हर्मोनको गडबड छ, छोरीलाई हर्मोनको गडबड छ भन्ने थियो नि भनेर अभिभावकहरूलाई एउटा सन्देशमूलक मात्रै भिडियो हो यो। केटा मान्छेमा अन्डकोषहरू बढ्दै बढेन, लिङ्गहरू सानो छ, उसको चाहिँ केटा त केटा हो हेर्दाखेरि, तर 16-17 वर्षसम्म नि केटी जस्तै बिहेभियर छ, स्वर फुटेको छैन, त्यस्तो समस्या छ भने पक्कै पनि हर्मोनको गडबडी हो। त्यस्तै बालबालिकाको चेतनाको विकास, जसलाई हामी इन्टेलिजेन्ट भन्छौँ, आइक्यू, त्यो समेत हर्मोनको अवस्थाको गडबडीले गर्दाखेरि समस्याग्रस्त हुनसक्छ र समयमा उपचार गरिएन भने भोलि गएर लुलो लङ्गडो बच्चाहरू हुर्किने, अपाङ्ग हुने। र अर्को एउटा एकदमै महत्त्वपूर्ण, तपाईँको कति समय भयो जुङ्गादारी आएको? यदि अहिले थिएन, 2-3 महिनामा झ्याप्पै आयो भने त्यो क्यान्सर हुने सम्भावना एकदमै धेरै हुन्छ। त्यस्तै जुन किशोरीहरूमा रौँहरू छ र बढी मात्रामा पिम्पल्सहरू आएको छ, त्यस्ता किशोरीहरूले पनि डक्टरकोमा सल्लाह लिनुपर्छ। त्यस्तै रौँहरू छ र उसको मिन्स गडबडी छ, पिरियड्सहरू गडबड छ भने पनि पक्कै पनि त्यसमा हर्मोनको गडबडीले गर्दा हुनसक्छ। लुकाउने समस्या एकदमै धेरै छ, छोरी मान्छेहरूले डराउनुहुन्छ यस्तो कुरामा, त्यो नगरिदिनु होला र समयमा उपचार गर्नुभयो भने यो सामान्य रोग हो।
बालकहरूमा पनि यो फेरि अलिकति स्तन बढ्ने अनि ठुलो खालको चाहिँ लुगा लगाएर हिँड्ने होइन, सामान्य हेर्दाखेरि भन्दाखेरि अलिकति ठुलो खालको स्तनहरू हुने, त्यो पनि हर्मोनकै कारण हो डाक्टर साहब?
हर्मोनकै गडबडीले गर्दा। यो केटा मान्छेलाई किन इम्पोर्टेन्ट छ भन्दाखेरि कतिपय अवस्थामा किडनीको प्रब्लमले गर्दाखेरि, लिभरको प्रब्लमले गर्दाखेरि केटी मान्छेको हर्मोन बन्यो, अघि हामीले रौँ पलाउने केटा मान्छेको हर्मोन बन्यो भन्थ्यौँ नि, त्यस्तै केटी मान्छेको हर्मोन केटा मान्छेमा बढी बनिदियो भने पनि अनि त्यसपछि स्तनहरू पलाउने सक्ने सम्भावना हुन्छ। र जब डक्टरकोमा लिएर आउनुहुन्छ त्यति बेला ढिलो भइसकेको हुन्छ र उपचार गर्न स्पेसली हामी हर्मोनको डक्टरहरू असम्भव जस्तै देखिन्छौँ। त्यस कारणले गर्दा आज यो भिडियो सन्देश मार्फत हामीले के भन्न चाहन्छौँ भन्दा विशेष गरी हाम्रा अभिभावकज्यूहरूलाई आफ्ना साना साना बाबु नानीहरूको के कुरामा ध्यान दिने र कस्तो अवस्था भयो भने ल है मेरो बच्चाको कतै हर्मोनको गडबडी त छैन।
नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचार पार्टी.कमको विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म प्रहलाद, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, हामीले तपाईँहरूलाई लाग्ने रोगहरू, तपाईँहरूलाई परेका समस्याहरू र विशेषज्ञ डाक्टरहरूको सुझाव लिएर हेल्थ टिप्सहरू अनि स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू लिएर आइरहेका छौँ। आजको श्रृङ्खलामा ढिलो नगरी यहाँहरूले टाइटल र फोटोहरू हेरेर पनि थाहा पाइसकेको हुनुपर्छ, हर्मोन रोगको विषयमा हामी कुराकानी गर्छौँ। खास गरी हर्मोन के हो, यसको गडबडीले के के रोगहरू लाग्छ अनि यो अरू जस्तै जानकार सबै छन् कि छैनन्, कस्तो छ, मलाई चाहिँ हर्मोनको कारण मलाई यस्तो यस्तो समस्या हुन्छ भनेर सबैजनामा चाहिँ यो खालको चेतना छ कि छैन भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ। हामीसँग डाक्टर तारा कोइराला हुनुहुन्छ, जो वरिष्ठ मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ हुनुहुन्छ। खास गरी बच्चा विकसित हुँदै जाँदाखेरि किशोर अवस्था आउँछ, त्यति बेलासम्मको अवस्थामा हर्मोनहरूको विकासले चाहिँ त्यो खालको अवस्था आउँछ कि आउँदैन। कसैको चाहिँ दारी पलाउने हुनसक्छ केटीको, केटाहरूको स्तन बढ्ने खालको हुनसक्छ। यो कुरा चाहिँ मलाई के लाग्छ भने लाजले पनि समस्या यस्ता खालका हुन्छन् कि लाजले पनि आफ्नै परिवारमा नभनेका कारणले पनि विभिन्न खालको समस्याहरू आइरहेको हामी पाउन सक्छौँ। त्यसकारण आज यो विषयमा हामी कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद प्रहलादजी।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
अब यो सुपर स्पेसलिटी हस्पिटलमा चाहिँ हामी बेला बेलामा आउँछौँ र तपाईँको कुराहरू धेरै दर्शकहरूले रुचाइ पनि रहनु भएको छ। र आज चाहिँ अब यो हर्मोन रोगको विषयमा, किनकि हामीलाई त्यो खालको कुराहरू पनि आयो, ठ्याक्कै हर्मोन रोग हो भनेर उहाँहरूले भन्नुभएको छैन, तर हाइट कम हुने यस्ता खालका समस्याहरू सोध्नुभयो होइन। यो हर्मोन रोग भनेको के हो, यसको गडबडीले चाहिँ के के रोग लाग्छ, सुरुमा यसको अलिकति परिचयात्मक जस्तो कुराकानी गरौँ।
प्रहलादजी, आज हामी विशेष गरेर बच्चाहरू र किशोर अवस्थामा हुने हर्मोनको गडबडीको बारेमा कुरा गर्छौँ। हुन त हर्मोनको गडबडीले जन्मेको बच्चादेखि भ्रूणको अवस्थामा भइन्जेलसम्म अथवा मरणासम्म अवस्थामा भइन्जेलसम्म हर्मोनको विभिन्न किसिमको रोलहरू हुन्छ। आज हामी किन जुटेका छौँ भन्दाखेरि बच्चाहरू र किशोर अवस्थाहरूमा कतिपय हर्मोनका गडबडीहरू हुन्छन् जुन उसका अभिभावकहरूलाई थाहै नपाइकन बच्चा अवस्था पार हुनसक्छ र जब डक्टरकोमा लिएर आउनुहुन्छ त्यति बेला ढिलो भइसकेको हुन्छ र उपचार गर्न स्पेसली हामी हर्मोनको डक्टरहरू असम्भव जस्तै देखिन्छौँ। त्यस कारणले गर्दा आज यो भिडियो सन्देश मार्फत हामीले के भन्न चाहन्छौँ भन्दा विशेष गरी हाम्रा अभिभावकज्यूहरूलाई आफ्ना साना साना बाबु नानीहरूको के कुरामा ध्यान दिने र कस्तो अवस्था भयो भने ल है मेरो बच्चाको कतै हर्मोनको गडबडी त छैन भनेर चाहिँ हर्मोनको डक्टरकोमा लगेर देखाउनु हुनेछ भनेर एउटा सचेतनामूलक भिडियो हामीले गर्न लागेका छौँ।
जस्तो यो हर्मोनको गडबडीले ठ्याक्क हुन्छ चाहिँ के, आमा बाबुहरूले मेरो बच्चामा हर्मोनको गडबडी छ त्यसकारण मेरो बच्चामा यो परिवर्तन भइरहेछ नि या यस्तो खालको परिवर्तन भएको छ भनेर कसरी थाहा पाउन सकिन्छ डाक्टर साहब? के के हुन्छ यो गडबडीले चाहिँ?
प्रहलादजी, हर्मोन त हामीले बारम्बार भनिरहेका छौँ, हाम्रो शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गहरू चाहिँ सुचारू रूपले काम गर्नको लागि हर्मोनको आवश्यकता हुन्छ। र विशेष गरी यो किशोर अवस्था भनेको कस्तो अवस्था हो मानव जीवनको भन्दा यसमा धेरै किसिमका परिवर्तनहरू हुन्छन्। एउटा सामान्य बालक पछि गएर एउटा जुन अडल्ट अवस्था अथवा चाहिँ वयस्क अवस्थामा जान पर्ने जुन ट्रान्जिसन पिरियड हुन्छ नि, त्यति बेला विभिन्न किसिमको हर्मोनल चेन्जेसहरू हाम्रो शरीरमा विभिन्न किसिमको हर्मोनका परिवर्तनहरू भइरहेका हुन्छन् र यी एकदमै टाइमली, एकदमै समयअनुसार र नियमित रूपमा हुनुपर्ने हुन्छ। र कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि कुनै किसिमको हर्मोनको गडबडी, हर्मोन बढी हुन पनि सक्छ अथवा केही कारणले गर्दा कम हुन पनि सक्छ। बालबालिकामा त्यसले नकारात्मक असरहरू गर्न सक्छ। बालबालिकाको स्वास्थ्य विकास, शारीरिक विकास, मानसिक विकास, त्यस्तै बालबालिकाको चेतनाको विकास जसलाई हामी इन्टेलिजेन्ट भन्छौँ, आइक्यू, त्यो समेत हर्मोनको अवस्थाको गडबडीले गर्दाखेरि समस्याग्रस्त हुनसक्छ। र त्यस्तो बेलामा हामीले पत्ता लागिएन र समयमा उपचार गरिएन भने भोलि गएर लुलो लङ्गडो बच्चाहरू हुर्किने, अपाङ्ग हुने, उसको पढाइमा ऊ चाहिँ एकदमै सुस्त हुने, तौल कम हुने, आँखाहरू बिस्तारै देख्न छोड्ने, कान सुन्न नसक्ने, हड्डीहरू बाङ्गिँदै जाने, मुखहरू पनि बाङ्गिँदै जाने अथवा त्यस्ता अनेकौँ किसिमका समस्या। र विशेष गरी अति नै ठुलो समस्या त डायबिटिज भइहाल्यो जुन बच्चाहरूलाई देखिन्छ, थाइरोइडको पनि समस्याहरू देखिन्छ। आज हामी विशेष गरी डायबिटिज र थाइरोइडको बारेमा धेरै कुरा बोल्दैनौँ किनभने हामीले बारम्बार यो बारेमा धेरै कुरा भनिरहेका छौँ। र आज हामी विशेष प्रकारका हर्मोनको बारेमा कुरा गर्छौँ जो अलिकति समाजमा थाहा नहुन सक्छ, यो बारेमा चेतना नहुन सक्छ र कस्ता कस्ता अवस्थामा बालबालिकाहरूलाई चाहिँ ल है मेरो छोरालाई हर्मोनको गडबड छ, छोरीलाई हर्मोनको गडबड छ भन्ने थियो नि भनेर अभिभावकहरूलाई एउटा सन्देशमूलक मात्रै भिडियो हो यो।
जस्तो अब शारीरिक विकास, मानसिक विकासको कुराकानी गर्नुभयो, अब बच्चामा चाहिँ कस्तो अवस्थामा कुन कुन उचाइलाई चाहिँ अब यो हर्मोनको गडबडीले मेरो बच्चाको चाहिँ यो उचाइ कम छ होइन, या चाहिँ यसको उचाइ जति हुनुपर्ने हो त्यति भएको छैन भनेर कसरी थाहा पाउने? किनकि बच्चाको चाहिँ मलाई लाग्छ अहिले पछिल्लो समय अब भिटामिन ए खुवाउनु पऱ्यो, पोलियो खुवाउने दिन यो दिन हो, मैले चाहिँ बिसिजीको र डिपिटीको सुई लाएँ भन्ने टाइपको मात्रै, या रुगाखोकी लायो भने डक्टरकोमा जानुपर्छ भन्ने छ। तर डाक्टर साहब यो हर्मोनको कारणले चाहिँ यस्तो गडबडी हुँदो रहेछ, कति के भयो भने चाहिँ अब उचाइ कम हुन्छ भन्ने कसरी जानकारी प्राप्त गर्ने?
एक्ज्याक्टली प्रहलादजी, बच्चाको उचाइ कम हुनु अथवा कहिलेकाहीँ बढी उचाइ हुनु पनि हर्मोनको गडबडीको कारणले गर्दा हो। उचाइ एउटा स्वास्थ्यको मापक पनि हो। कम होचोक बच्चाहरू एक प्रकारले रोगी बच्चाहरू हुन्। मान्छेको हाइट विकास हुनु, उचाइ विकास हुनुमा विशेष गरी ग्रोथ हर्मोन भन्ने हुन्छ जुन उचाइको हर्मोन हो, त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो सँगसँगै इन्सुलिन भन्ने हर्मोन, कोर्टिजोल भन्ने हर्मोन र विभिन्न किसिमका अरू हर्मोनहरूको चाहिँ समन्वयात्मक भूमिकाहरू भइरहेको हुन्छ। त्यो सँगसँगै तपाईँको खानपिनसँग पनि उचाइसँग सम्बन्धित छ। तपाईँको बच्चा कुपोषणले ग्रसित छ, तपाईँको बच्चामा प्रोटिनहरूको कमी छ, तपाईँको बच्चामा भिटामिनहरूको कमी छ भने पनि ऊ बच्चा होचो हुनसक्छ। तपाईँको बच्चामा पेट सम्बन्धी रोगहरू छ, तपाईँको बच्चा पेट सम्बन्धी रोगले ग्रसित छ भनेको खाएको कुरा केही पनि नपच्न सक्छ। तपाईँको बच्चामा क्रोनिक इन्फेक्सनहरू छन्, जस्तै फोक्सोको इन्फेक्सनहरू छ, किडनीको प्रब्लमहरू छ, तपाईँको बच्चामा हड्डीका रोगहरू छन् भने पनि उचाइ नबढ्न सक्छन्। यी भनेका सामान्य कारणहरू हुन्। त्यस कारणले गर्दाखेरि मैले एउटा चार्ट लिएर आएको छु प्रहलादजी। कुनै पनि बच्चा 2 वर्षभन्दा बढी भएपछि उसलाई हामीले यो ग्रोथ चार्टमा उसको हाइट र वेटलाई चाहिँ हामीले नाप्ने गर्दछौँ। र जब कुनै पनि बच्चाको हाइट यो जुन पर्सेन्टाइल भन्छ 97देखि थर्ड पर्सेन्टाइलको बिच तल जान्छ नि, त्यसपछि त्यो बच्चाको हाइट राम्रो छैन है भन्ने कुरा बुझिन्छ। र त्यसको लागि पक्कै पनि वर्षको एकचोटि विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भन्दा कम्तीमा पनि वर्षको एकचोटि जन्मेको बच्चा 19 वर्ष नपुगिन्जेलसम्म डक्टरकोमा गएर उसको हाइटको स्ट्याटस कस्तो छ भनेर हेर्न जरुरी छ। किन भन्दा कहिलेकाहीँ हाइट कम हुँदै गएको हुन्छ र बाबाआमालाई थाहा नहुन सक्छ। सधैँ प्रहलादजी हाइट कम हुनु फेरि रोग नहुन सक्छ। बाआमा साना साना छन्, होचा होचा बाआमाको बच्चा पनि होचै हुनसक्छ। अग्ला अग्ला बाआमाको बच्चाहरू अग्ला हुन सक्छन्। विशेष गरी युरोपतिरका बच्चाहरू अलिकति अग्ला हुन्छन्, नेपालका बच्चाहरू अलिकति कम हुन्छन्, त्यसमा ठुलो समस्या छैन। तर एउटा पर्सेन्टभित्र, निश्चित अवधिभित्र अथवा चाहिँ निश्चित आयामभित्र बस्नु पऱ्यो त्यो बच्चाको हाइट। यदि तल छ भने त्यो एकदमै जाँच्न जरुरी छ। किन एकदम जाँच्न जरुरी छ भन्दा प्रहलादजी, मसँग आउनुहुन्छ मम्मी बुवाहरू 17-18 भइसक्यो बच्चाहरूको उमेर, त्यसपछि मात्रै आउनुहुन्छ। त्यसपछि उसको लैङ्गिक डेभलपमेन्ट, जसलाई हामी सेक्सुअल डेभलपमेन्ट भन्छौँ, त्यति बेला भइसकेको हुन्छ सानै बच्चाको पनि। र त्यस्तो भइसकेपछि हड्डीहरूमा जुन बढ्न सक्ने क्षमता हुन्छ त्यो फ्युजन भइसक्यो, त्यो बन्द भइसक्यो, एक प्रकारले बढ्ने ढोकाहरू बन्द भइसक्यो भनौँ न। त्यति बेला अनि डक्टरले केही पनि गर्न सक्नुहुन्न, सरी भन्न बाहेक उपाय हुन्न। तर त्यही बच्चालाई हामीले 8-9 वर्ष अथवा 10-12 वर्षभित्रमै पक्रियौँ र उसको हर्मोनल चेकअप गरेर उसलाई हर्मोनको उपचार गर्न सक्यो भने उसले नर्मल हाइट प्राप्त गर्न सक्दछ। हाइट पक्कै पनि एउटा स्वास्थ्यको सूचक पनि हो र होचा बच्चाहरूलाई पछि गएर मानसिक तनाव हुने सम्भावना हामीले प्रशस्त मात्रामा देखेका छौँ। होचा बच्चाहरूलाई पछि गएर मुटु सम्बन्धी रोगहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि यो होचोपना अथवा चाहिँ कम हाइट भन्छौँ, यसका विभिन्न कारणहरू छन्। कतिपय अवस्थामा उपचार गर्न सकिन्छ, कतिपय अवस्थामा सकिन्न प्रहलादजी। कतिपय अवस्थामा उसको जिनमै डिफेक्ट भएको हुन्छ, वंशाणुमै डिफेक्ट भयो, उसको जन्मिँदाखेरि उसको चाहिँ हर्मोन उसको जिनमा म्युटेसन भइसकेको हुन्छ, त्यस्तो अवस्थामा उपचार गर्न नसकेला तैपनि कतिपय त उपचार गर्न सकिने रोगहरू पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि पनि बुवा मुवाहरूलाई, अभिभावकहरूलाई सचेत हुन आग्रह गर्दछु। अब कसरी पत्ता लगाउने त्यो पनि एउटा प्रश्न हो। आफ्ना बच्चाहरू अरू बच्चाहरूसँग कम्पेयर गरेर हेर्नु सजिलो उपाय। उही सालको उही एकै ठाउँ बेलामा जन्मेको बच्चा, अर्कोको बच्चा ठुलो भइसक्यो, आफ्नो बच्चा अझै सानो छ। आफ्नो बच्चाहरू हेर्दाखेरि अलिकति नमिले जस्तो, हात अलि छोटा, मान्छे अलिकति लामो छ, नाक मुख बाङ्गिए जस्तो, आँखा अलिकति बाङ्गो छ, उसले राम्रोसँग सुन्न सक्दैन अथवा सुँघ्न सक्दैन, इभन कान नाकको बास्नाहरू लिन सक्दैन, बोल्दाखेरि बोली फड्केको छैन, त्यस्ता त्यस्ता समस्याहरू छ, पढाइमा कमजोर छ, आइक्यू लेभल एकदमै कम छ भने पक्कै पनि त्यो बच्चालाई अरू रोग पनि लागेको हुनसक्छ र त्यस्तो छ भने तुरन्त डक्टरकोमा लिएर जानुपर्दछ।
हर्मोन रोग विशेषज्ञकोमा लानु पर्यो। जस्तो अर्को हर्मोनको कारणले गर्दाखेरि अब किशोरीहरू पनि या महिलाहरूमा भनौँ न, बालिकाहरूमा चाहिँ यो दारी पलाउने, जुङ्गा पलाउने होइन, अनि कतिपय हामी पाउन सक्छौँ अहिले पार्लर गएर पनि त्यो चाहिँ क्षणिक समयका लागि लुकाउने त्यो पनि छ। त्यसको पनि समाधान छ, त्यो पनि के के कारणले हुनसक्छ, त्यसका लागि के छ, यो कुरा
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र महत्त्वपूर्ण प्रब्लम पनि हो। मैले धेरै बिरामीहरू देखेको छु किशोर अवस्थामा। अब मेरो बिहा हुन लाग्यो डाक्टर साहब, मेरो चाहिँ त यस्तो रौँहरू आइरहेको छ, म के हो यो, मैले बच्चा पाउन सक्छु कि सक्दिनँ, कतै मलाई केही रोग लागेको छैन भनेर अवेर भएको पनि देखेको छु र कतिपय अवस्थामा ढिलो पनि भइसकेको हुनसक्छ। यसलाई हामी हर्सुटिजम भन्छौँ, यसलाई इङ्ग्लिसमा भन्दा हर्सुटिजम भनेको केटा मान्छेको हुने रौँहरू केटी मान्छेलाई आउनु। केटा मान्छेको दारी आउँछ, जुङ्गा आउँछ, छातीमा रौँहरू हुन्छ, तर केटी मान्छेलाई त्यो हुन हुँदैन। किन भन्दा केटा मान्छेको यो रौँ दारी आउनु भनेको केटा मान्छेको हर्मोन, टेस्टोस्टेरोन हर्मोन हुन्छ, त्यसले गर्दा आएको हो। र केटी मान्छेमा त्यो आउनु कतिपय अवस्थामा चाहिँ नराम्रो हुनसक्छ, रोगको कारणले गर्दाखेरि हुनसक्छ। विश्वमा सबैभन्दा धेरै केटी मान्छेमा रोग जुन रौँहरू आउने समस्या हुन्छ त्यो चाहिँ पिसिओएस भन्छ, त्यसलाई पोलिसिस्टिक ओभरियन सिन्ड्रोम। पाठेघरको वरिपरि भएको अन्डाशयहरूमा चाहिँ पानी जमेर त्यसले केटी हर्मोन निकाल्न पर्ने ठाउँमा, सामान्य भाषामा भन्नुपर्दा, किनभने हामीलाई चाहिँ सामान्य दर्शकहरूले हेरिराख्नु भएको हुनसक्छ, केटीको हर्मोन निकाल्न पर्ने ठाउँमा केटाको हर्मोन निक्लेको भएर त्यस्तो देखिन्छ। त्यो उपचार गर्न सकिन्छ पनि। तर
जस्तो कसैको अब आयो होइन, दारीजुङ्गा आयो, पछि आफै हराउने पनि हुनसक्छ या तुरुन्त डक्टरकोमा जानुपर्ने हुनसक्छ?
हराउने सम्भावना कतिपय अवस्थामा हुनसक्छ, तर एउटा स्कोरिङ सिस्टम हुन्छ। यदि हामीले स्कोरिङ गर्दाखेरि त्यसको चाहिँ 8भन्दा बढी आयो भने डक्टरकोमा जानुपर्छ। अथवा कुनै पनि किशोरीलाई उसको जुङ्गादारी आएर उसलाई सोसियल स्टिगमा भएछ, उसलाई चाहिँ साथीहरूसँग जान लाज लाग्छ होइन, उसलाई चाहिँ घरबाट निस्किन लाज लाग्छ भने तुरुन्त डक्टरकोमा जानुपर्ने हुन्छ। र अर्को एउटा एकदमै महत्त्वपूर्ण, तपाईँको कति समय भयो जुङ्गादारी आएको? यदि अहिले थिएन, 2-3 महिनामा झ्याप्पै आयो भने त्यो क्यान्सर हुने सम्भावना एकदमै धेरै हुन्छ। त्यो क्यान्सरले गर्दा।
भनेको केटी मान्छेमा दारीजुङ्गा आएको चाहिँ झ्याप्प आइरहेछ भने क्यान्सरको
झ्याप्प। कतिपय अवस्थामा फेरि हामी एसियामा बस्छौँ, हाम्रा बाहुन छेत्री बहिनी दिदीबहिनीहरूलाई अलिअलि रौँ देखिन सक्छ, तर त्यसलाई चाहिँ टर्मिनल हेयर भन्छ र फेलस हेयर, दुईवटा प्रकारका रौँहरू हुन्छ। त्यो छुट्याउन अलिक गाह्रो हुन्छ सामान्य उसहरूलाई।
त्यो डक्टरकोमै आयो भने थाहा हुन्छ।
कहिलेकाहीँ दारी अलिअलि रौँहरू देखिनु बाहुन छेत्रीको बच्चाहरूलाई त्यो नर्मल हो, त्यसलाई डराउन पर्दैन। तर त्यही अवस्थामा कहिलेकाहीँ फेरि दारी जसरी सेभिङै गर्न पर्ने अथवा पार्लरमा गएर अगाडि हजुरले भन्नुभयो थ्रेडिङै गरेर फाल्न पर्ने, अथवा छातीमा रौँ आएछ, हातहरूमा रौँ आएछ, प्लस रौँ सँगसँगै अब म पनि यो पनि भनिदिउँ र कस्तो अवस्थामा डराउने, अघि मैले भने यदि कुनै पनि किशोरीलाई सोसियल स्टिगमा भयो, उसलाई चाहिँ लाज लाग्यो, अगाडि परिवारसँग देखिन लाज लाग्यो, साथीभाइसँग देखिन लाज लाग्यो भने त्यस्ता किशोरीहरूले अवश्य पनि हर्मोनको डक्टरलाई सल्लाह लिनुपर्नेछ। त्यस्तै जुन किशोरीहरूमा रौँहरू छ र बढी मात्रामा पिम्पल्सहरू आएको छ, त्यस्ता किशोरीहरूले पनि डक्टरकोमा सल्लाह लिनुपर्छ। त्यस्तै रौँहरू छ र उसको मिन्स गडबडी छ, पिरियड्सहरू गडबड छ भने पनि पक्कै पनि त्यसमा हर्मोनको गडबडीले गर्दा हुनसक्छ। त्यस्ता बिरामीहरूलाई पनि म डक्टरकोमा जान सल्लाह दिन्छु। त्यस्तै जसको बिरामीहरूको प्रशस्त मात्रामा रौँहरू छ र ऊ मोटाहरू छन्, मोटा छन्, एकदमै छालामा चाहिँ रौँ रौँ आउने र मोटाहरू, काम गर्न आलस्य हुने, त्यस्ता बिरामीहरूलाई पनि डक्टरकोमा जान जरुरी छ। र अघि मैले भने एकदमै महत्त्वपूर्ण, अहिलेसम्म केही पनि छैन, 2-3 महिनाभित्रमा झ्याप्पै रौँहरू देखियो भने त्यो क्यान्सर हुने सम्भावना बढी हुन्छ र त्यस्ता बिरामीहरूलाई पनि डक्टरकोमा आएर आउन सल्लाह दिन्छु। र हामीले कारण खोज्छौँ त्यसपछि के कारणले गर्दा भएको हो। यदि त्यो सामान्य अघि मैले भने PCOS जस्तो हो अथवा चाहिँ कुनै कन्जेनाइटल प्रब्लमहरू, वंशाणु प्रब्लमहरू, कन्जेनाइटल एड्रेनल हाइपरप्लेजिया जुन भन्छ त्यस्ता प्रब्लमले गर्दा हो, अथवा चाहिँ ट्युमरहरूले गर्दा हो, अथवा अरू कुनै कारणले गर्दा हो, डक्टरले पत्ता लगाउनुहुन्छ र त्यही अनुसार उपचार हुन्छ। यो उपचार गर्न सकिने रोग हो, त्यही भएर डराएर, अल्छी मानेर अथवा चाहिँ मलाई लुकाएर, लुकाउने समस्या एकदमै धेरै छ।
लुकाएर
छोरी मान्छेहरूले डराउनुहुन्छ यस्तो कुरामा, त्यो नगरिदिनु होला र समयमा उपचार गर्नुभयो भने यो सामान्य रोग हो।
यसलाई अलिकति यो लिङ्ग विभेदको रूपमा पनि फेरि समाजले चित्रित पनि गर्दै आएको हामी पाउन सक्छौँ होइन।
समाजले एकदमै एकदमै हजुर, एकदमै
अब यो त हामीले अब किशोरीहरूको बालिकाको कुराकानी गऱ्यौँ, अब यो केटाहरूमा भनौँ न बालकहरूमा पनि यो फेरि अलिकति स्तन बढ्ने अनि ठुलो खालको चाहिँ लुगा लगाएर हिँड्ने होइन, सामान्य हेर्दाखेरि भन्दाखेरि अलिकति ठुलो खालको स्तनहरू हुने, त्यो पनि हर्मोनकै कारण हो डाक्टर साहब?
हजुर। किशोर अवस्थामा जुन स्तन बढ्छ त्यसलाई हामी गाइनेकोमास्टिया भन्छौँ। 50 देखि 60% चाहिँ यो नर्मल हो है त। नर्मल अवस्थामा जब किशोर, कुनै पनि किशोर एउटा चाहिँ अडल्ट भनौँ न, एउटा चाहिँ पुरुषको रूपमा चाहिँ परिमार्जित हुन सुरु गर्छन्, उसका दारीजुङ्गा हुन सुरु गर्छन्, उसको लिङ्ग बढ्न सुरु गर्छ, अन्डाकोषहरू बढ्न सुरु गर्छन्, स्वरमा परिवर्तन हुन सुरु गर्छ, त्यति बेला सामान्य गिर्खा आउनु त्यसलाई सामान्य रूपमा लिन सकिन्छ। तर त्यो भन्दा भन्दै पनि कतिपय अवस्थामा त्यसले नराम्रो रोगले गर्दा पनि त्यस्तो गाइनेकोमास्टिया अथवा चाहिँ स्तन पलाउने हुनसक्छ। र यदि तपाईँले जुन स्तनलाई यसरी छाम्दाखेरि पातलो मान्छे हुनुहुन्छ भने 2 सेन्टिमिटरभन्दा बढी भयो र मोटो मान्छेको 5 सेन्टिमिटरभन्दा बढी छ भने तुरुन्त डक्टरकोमा गएर चेक गराउन पर्ने हुन्छ। कहिलेकाहीँ बोसो मात्रै जमेर पनि स्तन बढे जस्तो देखिन्छ र कहिलेकाहीँ ट्रु भनेको त्यसलाई चाहिँ ट्रु गाइनेकोमास्टिया भन्छ, हर्मोनकै गडबडीले गर्दा। यो केटा मान्छेलाई किन इम्पोर्टेन्ट छ भन्दाखेरि कतिपय अवस्थामा किडनीको प्रब्लमले गर्दाखेरि, लिभरको प्रब्लमले गर्दाखेरि केटी मान्छेको हर्मोन बन्यो, अघि हामीले रौँ पलाउने केटा मान्छेको हर्मोन बन्यो भन्थ्यौँ नि, त्यस्तै केटी मान्छेको हर्मोन केटा मान्छेमा बढी बनिदियो भने पनि अनि त्यसपछि स्तनहरू पलाउने सक्ने सम्भावना हुन्छ। स्पेसली जर्म सेल ट्युमर भन्छ, जन्मजात हर्मोनहरू निक्लिने ट्युमरहरू हुन्छन्, त्यस्ता क्यान्सरहरूबाट पनि केटा मान्छेलाई रौँहरू सरी यो स्तन बढेको हुनसक्छ। त्यस कारणले गर्दा अघि मैले भनेको क्राइटेरिया छ र साह्रै नै ठुलो छ, त्यस्तो हो भने गएर एकचोटि देखाउनुपर्छ। सामान्य पनि हुनसक्छ, उपचार गर्न नपर्न पनि सक्छ, अथवा हर्मोनको औषधिको पनि खान पर्न सक्छ, अथवा अन्तिम विकल्प भनेको अपरेसन गरेर त्यसलाई फाल्न पनि पर्न सक्छ। र त्यो के हो भन्ने कुरा सम्बन्धित डक्टरकोमा गएपछि मात्रै थाहा हुन्छ।
तर घरमै यदि पातलो मान्छे छ भने 2 सेन्टिमिटर, अलिकति मोटो छ भने 5 सेन्टिमिटर भन्दा अलिकति ठुलो लाग्यो भने एकचोटि जाँदाखेरि राम्रो भयो, किनकि दर्शकहरूलाई पनि एउटा नयाँ इन्फर्मेसन पनि हो। यो जिन जुन हामी अब हर्मोनहरू जिनको जो कुरा गरिरहेको छौँ, एउटा निरन्तर प्रक्रिया हो यो विकास हुने चाहिँ होइन, किशोर अवस्था बालकबाट किशोरी जो अहिले ट्रान्समिसन कुरा हामीले गरियो, यो जिनको उपचार गर्न जरुरीको कुरा आयो होइन, हामीले जिनको उपचार गर्न जरुरी छ, हर्मोनको उपचार।
हर्मोनको उपचार भन्नुभएको, उपचार गर्न जरुरी छ। कतिपय अवस्थामा उपचार गर्न सकिन्छ पनि, कतिपय अवस्थामा उपचार गर्न सकिँदैन पनि। त्यस कारणले गर्दाखेरि सकिने उपचारहरू गर्न जरुरी हुन्छ। र कहिलेकाहीँ प्रहलादजी ढिलो भइजान्छ। अहिले हामी अब लैङ्गिक विकासको बारेमा पनि कुरा गर्छौँ एकछिनमा। कस्तो हुन्छ भन्दाखेरि बच्चाको सेक्सहरू हामीले चाहिँ डिटर्माइन गर्छौँ नि, छोरा जन्मे छोरी जन्मे भनेर हामी जब भन्छौँ, त्यो छोरा जन्मेको छोरा पछि गएर छोरै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। उसको बाहिरको प्रकृति हेर्दा छोरा भए पनि उसको भित्रको गुण छोरीको हुनसक्छ र पछि गएर उसमा छोरी सम्बन्धी छोरीको लिङ्गहरूको विकास हुनसक्छ। जस्तै हेर्दा छोरा जन्मेछ, पछि गएर ऊ बिस्तारै केटी जस्तो हुने, स्तनहरू पनि बढ्दै जाने, उसको लिङ्गको आकार झन् झन् घट्दै जाने, सुक्दै जाने, केटी सम्बन्धी उसका केटीकै खेलाउने कुराहरू मनपर्ने, केटीको सर्कलमा बाँच्न रमाउने भनेको उसको बायोलोजिकल सेक्स चाहिँ अर्कै हुन जान्छ। त्यस्तै अब हेर्दाखेरि पूर्ण रूपमा केटा भए पनि कहिलेकाहीँ केटी सम्बन्धी अथवा पूर्ण रूपमा केटी भए पनि उसलाई केटा जस्तो हुन मन लाग्ने भनेको बायोलोजिकल सेक्सको डिफ्रेन्स हो। यसका विभिन्न किसिमका पाटाहरू हुन्छन्, त्यसलाई चाहिँ सेक्सुअल डेभलपमेन्टको चाहिँ डिसअर्डर भनिन्छ। यो एकदमै हर्मोनको गडबडीले गर्दा हुने कुरा हो। एकदमै प्रब्लम छ यसमा। नेपालमा त प्रायः त्यस्ता बिरामीहरू देख्नै गाह्रो हुन्छ, किन भन्दा उनीहरू डक्टरकोमा आइपुग्दैनन्, आफै लुकाएर बसिराखेका हुन्छन् अनि समाजबाट पनि अलिकति घृणित हुन्छ कि भन्ने सम्भावना जुन छ नि, त्योबाट पनि विशेष प्रब्लम भएको त्यो हो।
भनेको सुरुमा जन्मिँदा केटा भए पनि पछि केटीसँगको रहन सहन या केटीको बिहेभ गर्न सक्नेहरूलाई पनि हुने त्यस्तो अवस्था नआओस् भनेर पनि हामी सानैमा बच्चाहरूलाई चाहिँ उपचार गरायो भने त्यसको पनि केही हदसम्म सन्चो हुन्छ भन्ने।
यसमा कस्तो छ भन्दाखेरि अघि नै मैले भने जे कुरा पनि टाइमिङ हुन्छ। बच्चाहरू कुनै पनि लेडिज मान्छे, केटीकै कुरा गरौँ, 8 वर्षभन्दा पहिल्यै उसमा विभिन्न किसिमको हर्मोनका आधारहरू देखिए। 8 वर्षभन्दा पहिल्यै एउटा केटी मान्छेको पिरियड सुरु भयो अथवा स्तन पलाउन सुरु भयो भने उसको हर्मोनको गडबडी छ, कहीँबाट उसलाई चाहिने भन्दा बढी हर्मोन आइरहेको छ है। माथि ब्रेनबाट आउन सक्छ अथवा तल पेटबाट पनि आउन सक्छ। त्यो नर्मल होइन, त्यो नर्मल होइन, त्यसको उपचार गराउन जरुरी छ।
ए
कतिपय अवस्था हामी त्यसलाई इग्नोर गरिदिन्छौँ, त्यसलाई हामी ए ल ठिकै छ नि, 7 वर्षमै पिरियड्स भयो राम्रै भयो भन्छ, त्यो खुसी हुने समस्या छ, त्यो राम्रो होइन।
खुसी हुने अवस्था हुन
ट्युमरहरू भएर हर्मोनहरू बढिरहेको अवस्थामा त्यस्तो हुनसक्छ। त्यस्तै लेडिज मान्छे 14 वर्ष पुगिसक्यो, पिरियड्सहरू भएकै छैन, केटीको कुनै आकार प्रकार छैन, स्तनहरू डेभलपमेन्ट भएको छैन, तल प्राइभेट पार्टहरूमा रौँहरू आएको छैन, कुनै किसिमको बडीहरू चेन्ज भएको छैन भने पनि पक्कै पनि अब त्यस्तोमा के भयो त हर्मोनको गडबडी छ। त्यस्तो भएपछि तुरन्त डक्टरकोमा जानुपर्छ। केटा मान्छेकोहरूमा पनि सेम त्यही हो। केटा मान्छेहरूकोमा 8 वर्ष क्राइटेरिया हुन्छ, केटीमा 7 वर्ष, सरी केटामा 9 वर्ष, केटीमा 8 वर्ष। यदि 9 वर्षभन्दा अगाडि केटा मान्छेको तलको रौँहरू पलायो, लिङ्ग एक्कासी ठुलो भयो, अन्डकोशहरू सुनियो अथवा दारीजुङ्गा आउनु लाग्यो भने ए यसको त छिटै बैंस आएछ नेपालमा भन्ने चलन त्यो हो। तर त्यो बैंस वास्तवमा रोग हुनसक्छ, ट्युमर भएर त्यस्तो हुनसक्छ। र त्यस कारणले डक्टरकोमा आएर कहाँबाट हर्मोन आएको छ, ब्रेनबाटै हर्मोन बढी निस्केको कि अथवा अरू कुनै रोगले गर्दा हर्मोन निस्केको हो, त्यो छुट्याएर तदनुसार उपचार गर्न एकदमै जरुरी छ। र यो बारेमा धेरै कुरा भन्न सकेको छैन, हामीले बुझाउन आज सकिन्छ कि सकिन प्रहलादजी, मलाई त्यसमा पनि एकदमै शङ्का छ, किन भन्दा एकदमै बिल्कुलै नयाँ विषयवस्तु हामीले उठान गरिरहेका छौँ र हाम्रो दर्शकवृन्दलाई लाग्छ आज हामीले के बारेमा बोलिरहेका छौँ, बुझ्दै बुझिएन भनेर पनि भन्नुहोला, कमेन्ट गर्नुहोस्, हामी सकेसम्म बुझाउने कोसिस गर्छौँ। र के भन्न चाहन्छु भन्दाखेरि यो लैङ्गिक विकासको जुन एउटा प्रोसेस छ, यसलाई हामीले सामान्य रूपमा लिनु हुँदैन। कतिपय अवस्थामा यसले पछि गएर सन्तानको ट्युमरै छ भने त ज्यानै जाने सम्भावना, अथवा पछि गएर उसलाई चाहिँ छोरी मान्छेलाई आमा बन्न नसक्ने, छोरा मान्छेलाई बुबा बन्न नसक्ने, यस्ता समस्याहरू आउन सक्छन्। अब जस्तै छोरी मान्छे 15 वर्ष 14 वर्ष कटिसक्यो, पिरियड्सहरू भएन, अथवा पिरियड्स भएर पनि 3-4 महिना फेरि बन्द भयो। केटा मान्छेमा अन्डकोशहरू बढ्दै बढेन, लिङ्गहरू सानो छ, उसको चाहिँ केटा त केटा हो हेर्दाखेरि, तर 16-17 वर्षसम्म नि केटी जस्तै बिहेभियर छ, स्वर फुटेको छैन, त्यस्तो समस्या छ भने पक्कै पनि हर्मोनको गडबडी हो। कहाँबाट हर्मोन गडबडी छ त्यो भन्ने कुरा हामी छुट्याउने प्रयास गर्छौँ र त्यस्तालाई चाहिँ समयमा उपचार गरियो भने प्रहलादजी केही हदसम्म उपचार पाउनुहुन्छ र पछि गएर दुःख पाउनु पर्दैन।
जस्तो अब अघि नै डाक्टर साहबले पनि भन्नुभयो, यो कति वर्षको बच्चादेखि चाहिँ हामीले यो निरन्तर रूपमा चाहिँ चेकअप गराइयो भने चाहिँ सहज हुन्छ? जन्मिने बित्तिकै हो या 1 वर्ष पछाडि, 2 वर्ष पछाडि, कति वर्षदेखि हामीले चाहिँ किशोरावस्थासम्म चाहिँ त्यो वर्षपछि चेक गर्यो भने चाहिँ राम्रो होला? त्यो पनि किनकि डाक्टर त्यो लाग्लागी दर्शकहरूलाई पनि होइन, मेरो बच्चा भर्खर जन्मिया छ आजै लाने हो कि हर्मोनको चेक गर्न, या मेरो बच्चा 3 वर्षको भयो, 5 वर्ष भयो, 7 वर्ष भयो, ढिलो पो भयो कि भन्ने पनि लाग्ला, यसको बारेमा भनिदिनु न।
रोग अनुसार फरक हुन्छ प्रहलादजी। जस्तै अब हाइटको कुरा गर्नुहुन्छ भने 2 वर्षपछि बच्चाको हाइट बिस्तारै बढ्दै जानुपर्छ, अथवा बढ्न त सुरुमा धेरै, पहिलो वर्ष 25 सेन्टिमिटर बढ्नुपर्छ भन्छ, दोस्रो वर्ष त्यस्तै 12-13 सेन्टिमिटर, तेस्रो वर्ष 8 सेन्टिमिटर र चौथो वर्षबाट 5-5 सेन्टिमिटर प्रत्येक वर्ष बढ्नुपर्छ ऊ, जबसम्म उसले फाइनल हाइट लिँदैन। यदि तपाईँको बच्चा त्यही अनुसार बढ्न सकेन अथवा बढी नै बढ्यो भने त्यहाँनिर एउटा गडबड भइहाल्यो, डक्टरकोमा लिएर आउनु पर्यो। अर्को जुन यो
भनेको ठुलो धेरै हाइट 5 सेन्टिमिटरभन्दा बढी भयो भने पनि समस्या भयो।
त्यो पनि एकदमै, त्यो भनेको हर्मोन बढी भयो उसमा, सुरुमा देखिन्छ एकदमै बढे जस्तो देखिन्छ, तर उसलाई चाहिँ अरू नकारात्मक असरहरू पर्न जान्छ। त्यसलाई चाहिँ एकदमै गिगान्टिजम भन्छ त्यसलाई इङ्ग्लिसमा, बढ्ने हर्मोन बढी भएको, त्यो पनि रोग हो। त्यसको बारेमा आज हामीले गफ गरेनौँ, पछि गरौँला।
यो उचाइको विषय भयो, अरू विषय
हजुर, उचाइको विषयमा। अब यौनिक विषयमा कस्तो छ भन्दाखेरि 3 वर्षकै बच्चालाई अब प्रब्लम छैन, किन भन्दा मैले भने बच्चालाई कम्तीमा पनि केटी मान्छेलाई त 8 वर्षसम्म कुर्न पर्यो, केटा मान्छेलाई चाहिँ 9 वर्षमा कुर्न पर्यो। 8 वर्षभन्दै अगाडि समस्या आयो भने जान पर्यो, केटा मान्छेलाई 9 वर्षभन्दा अगाडि समस्या आयो भने जान पर्यो। तर 13 वर्ष पुगिसक्यो केटी, तैपनि कुनै किसिमको विकास छैन भनेपछि अब घन्टी बुझ्यो, अब डक्टरकोमा जानुपर्छ। त्यस्तै केटा मान्छे 14 वर्ष पुगिसक्यो, न उसको अन्डकोषमा ठुलो भएको छ, न उसको तल रौँहरू आएको छ अथवा दारीका रेखाहरू बसेका छन् भनेपछि केटा मान्छेमा हर्मोनको गडबड छ भनेपछि यो टाइम फ्रेममा जानुपर्छ। केटा मान्छेलाई 14 वर्षभन्दा बढी लानुहुन्न। किन मैले यो ढिलो जानुहुन्न भनेको भन्दाखेरि ढिलो गयो भने उपचार हुन गाह्रो हुन्छ, जति ढिलो भयो त्यति उपचार गर्न गाह्रो हुन्छ। मसँग अस्ति मात्रै एउटा आउनुभएको छ 18-19 वर्षको सायद, उसको टर्नर सिन्ड्रोम भन्छ त्यसलाई, उसको जन्मजात हो रोग, जन्मजात उसको क्रोमोजोममा गडबड भएर सानी बहिनी आउनुभएको थियो। हेर्दाखेरि मलाई 10 वर्षको जस्तो लाग्थ्यो, उहाँ 19 वर्षको हुनुहुन्छ। उहाँलाई हाइट बढाइदिन पऱ्यो डाक्टर साहब भनेर आउनुभयो, तर उसको हड्डीको उमेर हेर्दाखेरि सबै फ्युजन भइसकेको थियो हड्डीहरू, भनेको मतलब अब हामीले कुनै पनि औषध दिएर सकिन्न, समयमा आएको डेफिनेटली।
तर समयमा आएको भए सकिन्थ्यो।
ऊ 10 वर्षमा आएको भए मैले उसलाई कम्तीमा पनि त्यो हाइटमा राख्थिनँ, केही न केही हाइट चाहिँ बढेर जान्थ्यो। त्यस कारणले गर्दाखेरि कहिले कहिले भन्ने कुरा त खासै एकदमै गाह्रो क्वेसन हो। हुन त विश्व स्वास्थ्य सङ्गठनले वर्षको एकचोटि डक्टरहरूलाई देखाउनु भन्छ, सकिन्छ वर्षको एकचोटि स्क्रिनिङ गराइदिनुहोस्, सामान्य टेस्टहरू, एउटा क्याल्सियमको लेभल, नुनहरूको मात्रा, हाइट वेट नाप्ने, हाइट नाप्ने, डक्टरहरूले नाप्नुहुन्छ, आर्म सर्कमफेरेन्सहरू, टाउको खुट्टा सबै नाप्नुहुन्छ, मुटु सुटु सबै हेर्नुहुन्छ। त्यस कारणले गर्दा डक्टरकोमा जान एक वर्षमा एकचोटि खासै गाह्रो जस्तो लाग्दैन मलाई।
हुन्छ, आज सामान्य रूपमा हर्मोनसँग सम्बन्धित कुराहरू हामीले गऱ्यौँ र मलाई लाग्छ कतिपय दर्शक महानुभावहरूले यो विषय पनि अब बुझ्नुभयो होला या कसैले बुझ्दै हुनुहुन्छ होला। आफूलाई लागेका धारणाहरू तपाईँले राख्दै गर्नुहोस्। हेरेर साथ दिनुभयो, धेरै धन्यवाद छ। रोबर्टले क्यामेरामा साथ दिनु, रोबर्टलाई धन्यवाद दिँदै वरिष्ठ मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर तारा कोइरालालाई आभार प्रकट गर्दै यो विषयबाट प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।